प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले मकवानपुरको मनहरीमा कागज उद्योग स्थापना गर्ने भन्नुभएको छ। यसको तयारी चाहिँ के के गर्दै हुनुहुन्छ यहाँहरूले?
यसै वर्षको बजेट निर्माण गर्दाखेरि हामीले हाम्रो प्रदेशमा एउटा राम्रो कागज कारखाना स्थापना गर्न आवश्यक छ, सञ्चालन गर्न सकिन्छ र यसको कच्चा पदार्थ पनि छ र हामीसँग बजार पनि छ भन्ने एउटा निष्कर्ष निकालेका थियौँ। हाम्रो देशमा आजको दिनमा करिब 400 मेट्रिक टन कागजको आवश्यकता पर्दो रहेछ र हामीले पुग नपुग 100 मेट्रिक टन मात्रै कागज उत्पादन गर्दा रहेछौँ र अरू सबै कागज चाहिँ बाहिरबाट आयात गर्नु पर्दो रहेछ। यसको अर्थ बजार त राम्रो रहेछ, हामीसँग कच्चा पदार्थ पनि छ, त्यसका स्रोतहरू पनि छन् भने त्यसलाई उपयोग किन नगर्ने? यसले रोजगारी पनि सिर्जना गर्छ, औद्योगिक उत्पादन पनि बढाउँछ। हाम्रो देशमा बेसी भयो भने त्यसलाई बाहिर निकासी पनि गर्न सकिन्छ, थोरै भए पनि जो व्यापार असन्तुलन छ त्यसलाई चाहिँ सन्तुलनमा ल्याउन यसले भूमिका खेल्छ भन्ने मान्यताको आधारमा बजेटमा हामीले केही बजेट विनियोजन गरेका थियौँ र बजेट पास भइसकेपछि सबैभन्दा पहिला हामीले स्थानको चयन गर्नुपर्थ्यो। स्थान यातायातको सुविधा भएको ठाउँ हुनुपर्थ्यो, कच्चा पदार्थ ल्याउन पनि अनुकूलता, कच्चा पदार्थको बाहुल्यता भएको स्थान र उत्पादन भएको माललाई बजारसम्म लान सजिलो हुने त्यस्तो ठाउँको चयन गर्नुपर्थ्यो र हामीले स्थान हेऱ्यौँ धेरै ठाउँमा। मकवानपुरको मनहरी क्षेत्रमा उपयुक्त हुन्छ भन्ने हाम्रो निष्कर्ष निस्कियो र खास गरी त्यही मनहरी क्षेत्रलाई केन्द्र भागमा राखेर हामीले त्यहाँको चाहिने सङ्घीय सांसदका माननीयज्यू, प्रदेश सभाका माननीयज्यू, स्थानीय चाहिने सरकारका प्रमुख सहित हाम्रो मन्त्रालयको चाहिने सबै आधिकारिक मान्छेहरू बसेर छलफल गऱ्यौँ र जग्गा त्यहाँ उपयुक्त पनि छ, पर्याप्त पनि छ र यो त्यहीँ गर्नुपर्छ भन्ने निष्कर्ष निस्क्यो र त्यो जग्गा प्राप्ति गर्ने काममा हामी अगाडि बढ्यौँ। एक दोस्रो, अब यसको चाहिँ अरू धेरै कुरा गर्न बाँकी छ, जस्तो यसको मोडालिटी के हुने, यसमा लगानी गर्नुपर्छ, अलि ठुलै चाहिँ तपाईँको लगानीको आवश्यकता पर्छ, करिब 2 अर्ब रुपियाँ त्यसको लगानी हुन्छ, त्यतिले नपुग हुन सक्छ भनेर एउटा मिटिङले त्यो निष्कर्ष निकालेको छ। वास्तवमा लगानी कति आवश्यक पर्छ यसको पनि अध्ययन गर्नु पर्यो र त्यसपछि चाहिने अरू यसका प्राविधिक पक्षहरू छन् त्यसको पनि अध्ययन गर्नु पर्यो र यो यसको मोडालिटी के हुने, यसमा लगानी कसरी गर्ने भन्ने बारेमा पनि एउटा धारणा निर्माण गर्नु पर्यो भनेर हामीले प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिवको नेतृत्वमा एउटा समिति बनाएका छौँ। त्यसमा चाहिँ उद्योगीहरू पनि हुनुहुन्छ, त्यसमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ, त्यसमा सरकारी मान्छेहरू पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यति समयभित्र यो सबै अध्ययन गरेर रिपोर्ट प्रस्तुत गर्ने भनेर हामीले कामको जिम्मेवारी दिएका छौँ। त्यो काम हुँदैछ र त्यसभन्दा अगाडि नै हामीले एउटा अध्ययन गरेका थियौँ, वास्तवमा यो सम्भावना छ कि छैन, कागज कारखाना हुन सक्छ कि सक्दैन भनेर एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनको रिपोर्ट पनि हामीलाई प्राप्त भइसकेको छ र हाम्रो प्रदेशमा यो सम्भावना छ भनेर त्यसले रिपोर्ट दिएको छ र यसरी हामी चाहिँ अब एकसरो काममा अगाडि बढिसकेका छौँ र अब नयाँ बनेको जुन एउटा समिति छ त्यो समितिले चाहिँ रिपोर्ट दिइसकेपछि हामी थप कामको निमित्त अगाडि बढ्छौँ, त्यो ढङ्गले अगाडि बढ्छौँ भनेर योजना बनाएका छौँ।
भनेपछि यो कागज उद्योग स्थापना गर्नलाई तपाईँले प्रक्रिया सुरु गरिसक्नु भएको छ, जग्गा पनि यकिन भइसकेको छ, अब काम सुरु गर्न बाँकी छ।
हो, काम सुरु गर्न बाँकी छ। जग्गा करिब करिब यकिन भइसक्यो र जग्गा प्राप्त गर्नको लागि केही विधिहरू पुरा गर्नुपर्छ। हामी त्यो विधि पुरा गर्ने प्रक्रियामा छौँ र अब उद्योग स्थापना गर्नको निमित्त आवश्यक कुराहरू जो छ, जो मैले अघि पनि चर्चा गरेँ, हामीले पुँजीको सङ्कलन कसरी गर्ने र त्यसको मोडालिटी कस्तो हुने, यो बारेमा चाहिँ हामीलाई क्लियर हुन आवश्यक छ। हामीले एकसरो के सोचेका छौँ भने अब सरकारले मात्रै उद्योग सञ्चालन गर्दाखेरि उद्योग कतिपय चाहिँ उद्योगहरू समस्यामा पर्ने गरेको छ, त्यसरी जानु हुँदैन होला र टोटल निजी क्षेत्रलाई नै दिने ढङ्गले गर्दाखेरि अब राज्यको रकम खर्च गर्न कतिको मिल्छ यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा हामीले सरकार, निजी क्षेत्र, समुदायको साझेदारीमा यसलाई पब्लिक प्राइभेट पार्टनरसिप भन्दा पनि हुन्छ। यसरी चाहिँ मतलब के अरे सरकार र निजी क्षेत्र र समुदायको सहित साझेदारीमा चाहिँ उद्योग स्थापना गरियो भने यो राम्रो हुन्छ होला भन्ने हामीलाई लागेको छ।
तर यसको बारेमा चाहिँ रिपोर्ट आउन बाँकी छ। यसको अध्ययन भइसकेपछि मात्रै अब हामीले यसलाई क्लियर भन्न सक्छौँ। र अर्को चाहिँ अब यसो भन्ने बित्तिकै हामीले एउटा छुट्टै कम्पनी बनाउन पर्ने हुन सक्छ। यो कागज उद्योग सञ्चालन गर्नको निमित्त एउटा कम्पनी निर्माण गर्नुपर्ने हुन सक्छ। त्यो कम्पनी निर्माण गर्न पनि हामीले विधिवत निर्णय गर्नुपर्छ। त्यो पनि अहिले बनेको समितिले रिपोर्ट ल्याइसकेपछि हामी त्यसतर्फ पनि अगाडि बढ्छौँ।
भनेपछि अब निजी क्षेत्रहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ यो उद्योग स्थापनामा?
निजी क्षेत्र धेरै उत्साही रहेछ। खास गरी यो स्टेसनरी व्यवसायी साथीहरू धेरै उत्साही हुनुहुँदो रहेछ। हाम्रा प्रकाशन गृहहरू छन्, तिनीहरू पनि धेरै उत्साही रहेछन्। र अब कागज त अनेक खालको चाहिँ रूपमा प्रयोग हुन्छ हैन, त्यो कार्टुनको रूपमा प्रयोग हुन्छ, त्यो चाहिँ राइटिङ प्याडको रूपमा प्रयोग हुन्छ, त्यो टिस्यु पेपरको रूपमा प्रयोग हुन्छ, कागज र्याप गर्ने हिसाबले पनि कागजको प्रयोग हुन्छ। कागजको प्रयोग चाहिँ अनेकौं हुँदो रहेछ र उहाँहरू सबै चाहिँ उत्साही हुनुहुँदो रहेछ र उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ, हामी पनि लगानी गर्छौँ। अहिले हामीले कागज सबै बाहिरबाट ल्याउनु परेको छ र हामीलाई अप्ठ्यारो पनि भएको छ। देशभित्रै कागज कारखाना स्थापना होस् भन्ने हाम्रो पुरानो पहिलादेखिको चाहना थियो र अहिले प्रदेश सरकारले जुन खालको सोच बनायो यसमा हामी सँगै छौँ र हामी आफू पनि लगानी गर्छौँ, मोडालिटी बनाउँ र हाम्रो निजी क्षेत्रबाट कति लगानी गर्नुपर्ने हो हैन, हामी त्यो चाहिँ मतलब एउटा योजनाका साथ लगानी गर्छौँ भनेर भन्नुभएको छ। सरकार त छँदैछ, उसले सुरु नै गरेको छ र सँगसँगै हामीसँग समुदायहरू पनि छन्, खास गरी सामुदायिक वन छ। हामीले कच्चा पदार्थ सामुदायिक वनबाटै झिक्नुपर्छ। एउटा हाम्रो महत्त्वपूर्ण कच्चा पदार्थको स्रोत त्यो पनि हो। र मैले बसेर कुराकानी गर्दाखेरि सामुदायिक वनका साथीहरू पनि हामी पनि लगानी गर्छौँ र यसमा हाम्रो पनि लगानी हुन्छ, हाम्रो लगानीलाई पनि स्वीकारिदिनु पर्यो हैन भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँहरूको लगानी पनि स्वीकारिन्छ भनेर भनिएको छ। र लगानीको हिसाबले हामीले छलफल गर्दाखेरि एउटा उत्साहजनक अवस्था चाहिँ नि सिर्जना भएको छ र यसले हामीलाई चाहिँ यो काम अब अगाडि बढ्छ भनेर थप उत्साह पनि दिएको छ।
मन्त्रालयले अहिले दिन लागेको 11 प्रकारका तालिमबाट 220 जना युवाहरूलाई समेट्दै हुनुहुन्छ। यो प्रविधि सहित दिएर तपाईँहरूले तालिम दिँदै हुनुहुन्छ। कस्ता खालका वर्गका युवाहरूलाई समेट्दै हुनुहुन्छ? यो तालिम कुन कुन तालिम चाहिँ तपाईँहरूले दिँदै हुनुहुन्छ नि?
हामीले एउटा सार्वजनिक सूचना नै प्रकाशित गरेका छौँ। हामी चाहिँ यो प्रकृतिका तालिमहरू चाहिँ दिन्छौँ भनेर भनेका छौँ। त्यो सार्वजनिक ढङ्गले घोषणा गरिएको छ। र खास गरी अब उद्योग व्यवसायसँग सम्बन्धित पेसा गर्न मतलब सकिने खालका ठाउँहरूमा चाहिँ अब जनशक्तिको अभाव छ। यदि जनशक्ति तयार भयो भने हामी यस्तो जनशक्तिलाई रोजगारी दिन सक्छौँ भनेर हामीलाई व्यवसायीहरूले भन्नुभएको छ, उद्योगीहरूले भन्नुभएको छ, अरू विभिन्न क्षेत्रका मान्छेहरूले भन्नुभएको छ। र उहाँहरूको चाहिँ मतलब चाहना, उहाँहरूको मागलाई ध्यानमा राखेर हामीले यो 11 प्रकारको तालिमको घोषणा गरेका छौँ। र हामीलाई के लाग्छ भने त्यहाँबाट तालिम प्राप्त भइसकेपछि तालिम प्राप्त गर्ने जो मान्छे छ हैन, उसले चाहिँ नि तुरुन्तै रोजगारी पाउँछ र त्यो रोजगारीको आम्दानी पनि राम्रो हुन्छ। त्यो अलि प्राविधिक खालको छ, प्राविधिक चाहिँ क्षेत्रको कामको चाहिँ मूल्य त्यसको चाहिँ मतलब तलब पनि राम्रो हुन्छ, पाउँछ भन्ने हामीलाई विश्वास लागेको छ। र हामीले अब यो वर्ग यो समुदाय भनेर तोकेका छैनौँ, आम रूपले हामीले आह्वान गरेका छौँ। र अब हाम्रो चाहना के छ भने जो वास्तवमा रोजगारी विहीन भएर बस्नुभएका युवाहरू हुनुहुन्छ हैन, जसलाई चाहिँ म रोजगारी गर्न चाहन्छु तर मेरो सिप भएन, सिप भएदेखि म राम्रोसँग काम गर्न सक्थेँ भन्ने जसलाई लागेको छ हैन, उहाँहरू कसैले पनि यसमा चाहिँ आवेदन हाल्न सक्नुहुन्छ र अब छानिन सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ। र तालिम लिएपछि हामी अर्को के पनि प्रयत्न गर्छौँ भन्दाखेरि विभिन्न उद्योगहरू हैन, व्यावसायिक चाहिँ प्रतिष्ठानहरू र अरू क्षेत्रमा सम्भव भएसम्म हामीले अब अहिले ग्यारेन्टी नै त गर्न हामीले सक्दैनौँ, सम्भव भएसम्म हामीले यति यसरी मान्छे उत्पादन भएको छ, तपाईँहरूको प्रतिष्ठान, तपाईँहरूको उद्योग, तपाईँहरूको व्यवसायमा पठाइएको छ, तपाईँहरूले त्यो जनशक्तिलाई रोजगारी दिनुहोला, उपयोग गर्नुहोला पनि भन्छौँ।
मन्त्रालयले दुई ठाउँमा हाइटेक नर्सरी स्थापना गर्दै हुनुहुँदो रहेछ। यो हाइटेक नर्सरीमा कस्ता खालका बिरुवालाई बढी प्राथमिकता दिनुभएको छ नि यहाँले?
होस्, ठिक कुरा हो। हामीले हाम्रो प्रदेशमा दुईटा ठुल्ठुला चाहिँ हाइटेक नर्सरी, बृहत र हाइटेक नर्सरी भनेर भनेका छौँ। हामीले त्यो स्थापना गर्ने काम अगाडि बढाइ नै सकेका छौँ। हाम्रो भूगोल मूलत तीन प्रकारको भूगोल छ। एउटा चाहिँ हिमाली चाहिँ क्षेत्र भएको भूगोल छ, अर्को पहाडी क्षेत्र छ र तेस्रो चाहिँ भित्री मधेसको क्षेत्र छ। अब अहिले हामी हिमाली क्षेत्रसम्म पुग्न सकिरहेका छैनौँ। हामीले दुईटा क्षेत्रलाई ध्यानमा राखेर नर्सरी निर्माण गरेका छौँ। एउटा चाहिँ भित्री मधेसलाई ध्यानमा राखेर मकवानपुरमै स्थापना हुँदैछ, हामीले काम अगाडि बढाइ नै सक्यौँ।
र अर्को चाहिँ पहाडी भेगको हावापानी माटो सुहाउँदो बिरुवा उत्पादन गर्नको निमित्त हामीले काठमाडौँमा यसको सुरुवात गरेका छौँ। र हामीले के गरेका छौँ भने आजसम्म जति हामीले वृक्षारोपण गर्यौं, वास्तवमा हाम्रो वृक्षारोपण धेरै सफल भएको छैन। हामीले साना साना बिरुवा रोप्ने, त्यसलाई हुर्काउन नसक्ने र बिरुवा मर्ने यो खालको स्थिति छ। र अहिले हामीले के सोच्दैछौँ भन्दा अब साना हुर्काउन नसकिने बिरुवा रोप्ने होइन, नर्सरीमै ठूला बिरुवा उत्पादन गर्ने र ठूला बिरुवा लगेर रोप्ने भन्ने योजना बनाएका छौँ। यो हेटौँडा पनि त्यही हुन्छ र चाहिँ के अरे काठमाडौँमा पनि त्यही हुन्छ। र खास गरी हामीसँग केही सहरहरू पनि छ, सहरमा चाहिँ अर्नामेन्टल खालका बिरुवाहरू चाहिन्छ हैन, हामी त्यस्तो बिरुवा पनि उत्पादन गर्छौँ। र सँगसँगै हामीले के योजना बनाएका छौँ भने अब हामीले गर्ने वृक्षारोपणहरूले हामीलाई 2, 3, 4 वर्षपछि प्रतिफल दिनुपर्छ हैन, हाम्रो समृद्धिमा त्यसले योगदान गर्नुपर्छ भन्ने हाम्रो योजना छ। त्यसो भएको हुनाले हामी खास गरी फलफुल जन्य चाहिँ बिरुवा उत्पादन धेरै गर्छौँ, जडीबुटी जन्य उत्पादन मतलब बिरुवा उत्पादन धेरै गर्छौँ र जो रोपेको 2, 3, 4 वर्षपछि त्यसले हामीलाई प्रतिफल दिन सुरु गरोस्, हाम्रो यस्तो खालको योजना छ। र त्यसभन्दा बाहेक अरू कतिपय ठाउँमा सबै ठाउँमा फलफुल नहुन सक्छ। अहिले पनि मैले चर्चा गरेँ, सहरमा हामीले फलफुल रोप्नु सान्दर्भिक नहुन सक्छ, जडीबुटी रोप्नु सान्दर्भिक नहुन सक्छ। जे रोप्दाखेरि सहर सुन्दर देखिन्छ हो त्यस्तो बिरुवा सहरमा रोप्नुपर्छ, हामी त्यो पनि उत्पादन गर्छौँ। र खास गरी अब बाँझो जमिन, तपाईँको अब वनको जमिन त हो तर त्यहाँ वन जङ्गल छैन, त्यस्तो ठाउँमा वृक्षारोपण गर्दाखेरि चाहिँ हामी के अरे जडीबुटी र फलफुलको चाहिँ वृक्षारोपण हामीले गर्छौँ। त्यसलाई ध्यानमा राखेर हामीले यो हाइटेक नर्सरी बनाएका छौँ। र यसरी गर्दाखेरि त्यो पनि हामीले समुदायले नै जिम्मा दिन्छौँ। अब सरकारले नै सबै त्यसको चाहिँ रेखदेख र हेरचाह गर्न गाह्रो हुन्छ, त्यसले गर्दा जसरी अहिले वन समुदायको जिम्मा छ त्यसै गरी हामी त्यो फलफुल रोपेको वन पनि समुदायलाई जिम्मा दिन्छौँ। र हामीले के भन्छौँ भने यो हुर्काउने जिम्मा तपाईँहरूको, यहाँबाट जो प्रतिफल प्राप्त हुन्छ यो तपाईँहरूकै हुन्छ, तपाईँहरूकै हुन्छ। तपाईँहरूले नै यसलाई चाहिँ कुनै कारखाना खोल्न सक्नुहुन्छ, त्यसको प्रोसेसिङ गर्ने कारखाना खोल्न सक्नुहुन्छ हैन, अब अरू के गर्नुपर्छ त्यो चाहिँ त्यस्तो खालको कारखाना खोल्न सक्नुहुन्छ। होइन भने तपाईँले बजारमा लगेर बेच्न पनि सक्नुहुन्छ, आम्दानी तपाईँहरूको हुन्छ भनेर उहाँहरूलाई जिम्मा दिने योजना बनाएका छौँ। र यो हाइटेक नर्सरीमा हामीले के गर्छौँ भन्दाखेरि अलि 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 राम्रो टेक्नोलोजी हामीले प्रयोग गर्ने त्यो योजना बनाएका छौँ। जस्तो पानी आवश्यकता पर्दाखेरि त्यो चाहिँ मतलब पानीको आपूर्ति होस्, मलको लागि चाहिँ मतलब कतिखेर मल चाहिने हो त्यो मलको आपूर्ति चाहिँ अटोमेटिक खालकै ढङ्गले होस् हैन, अरू सबै मतलब इन्भाइरोमेन्ट हैन, तातो चाहिन्छ या चिसो चाहिन्छ बिरुवा हुर्किनको लागि हैन, त्यो चाहिँ मतलब के अरे स्वचालित ढङ्गले होस् भन्ने हामीले योजना बनाएका छौँ। र हामी चाहिँ अब अलि अलि बृहत स्केलमा, ठुलो स्केलमा बिरुवा उत्पादन गर्न चाहन्छौँ। हाम्रो प्रदेशमा जति चाहिन्छ हामीले आपूर्ति गर्छौँ, यदि हाम्रो प्रदेशमा बढी हो भने त्यो अन्त पनि हामीले बिक्री गर्न सक्छौँ हैन। यो ढङ्गले हामीले योजना बनाएका छौँ र यो हाम्रो एक प्रकारको अलिकति अलि ठुलो र महत्वाकांक्षी योजना पनि हो।
भनेपछि औद्योगिक क्षेत्र स्थापना गर्ने भन्नुभएको छ, यसको तयारी चाहिँ के के गर्नुभएको छ अहिलेसम्म?
खास गरी औद्योगिक क्षेत्र हामीले अब अहिले मरिन, सिन्धुली जिल्लाको मरिन क्षेत्रमा हामीले यो काम गरेका छौँ र मरिन क्षेत्रको जमिन प्राप्त गर्नको निमित्त त्यहाँको चाहिँ माननीयहरू, त्यहाँको स्थानीय तहका चाहिँ प्रमुखहरू र मन्त्रालय बसेर मिटिङ गरेको छ र यो जमिन चाहिँ उपयुक्त छ औद्योगिक क्षेत्र बनाउनको लागि, यो ठिक जमिन हो भनेर सहमति भएको छ र तदनुकूल हामीले जमिन प्राप्त गर्नको निमित्त प्रस्ताव निर्माण गरेका छौँ। यो अलिकति प्रक्रियामा छ र यसै वर्ष हामीले कामको सुरुवात पनि गर्दैछौँ। त्यो चाहिँ नदीको किनारमा छ। नदीको किनारमा भएको हुनाले त्यसलाई अलिकति हामीले तटबन्ध निर्माण पनि गर्नुपर्ने छ। हामी त्यो तटबन्ध निर्माणको काम यो वर्ष सुरु गर्छौँ र आगामी वर्ष चाहिँ त्यसको डिपिआर पनि बनिरहेको छ, त्यसको टोटल डिपिआर बनिरहेको छ। हामीले चाहिँ त्यसलाई कस्तो बनाउने हैन, त्यहाँ कारखानाहरू कहाँ राख्ने, अफिसहरू कहाँ हुनेछन् हैन, त्यत्रो ठुलो चाहिँ औद्योगिक क्षेत्र बनाइसकेपछि त्यहाँ रुख बिरुवा चाहिएला, सानो पार्क जस्तो पनि चाहिएला, त्यहाँ काम गर्ने मान्छेको लागि आवासको पनि जरुरत होला हैन, खानेपानीको स्थिति हैन, चाहिँ तपाईँको ड्रेनेजहरू हैन, यसको चाहिँ व्यवस्थापनदेखि लिएर गएर त्यहाँ काम गर्ने मान्छे कामदारहरूका चाहिँ नानी केटाकेटीहरू पढ्न पर्ने हुनसक्छ, त्यस्तो विद्यालयको के गर्न सकिन्छ, स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा के गर्न सकिन्छ, यो सबै कुरा हामीले के के ढङ्गले गर्नुपर्छ र त्यो यसको चाहिँ डिटेल अध्ययन पनि भइरहेको छ। यो वर्ष हामी वाल लगाएर कामको सुरुवात गर्छौँ। यो प्रदेशको औद्योगिक क्षेत्र हो भनेर त्यसलाई अब औपचारिक ढङ्गले हामीले घोषणा गर्छौँ र आगामी वर्षदेखि यो काम चाहिँ गतिका साथ जान्छ। त्योभन्दा अगाडि हामीले एउटा काम पनि गर्नुपर्ने छ। खास गरी हेटौँडाबाट चतरासम्म जाने एउटा चाहिँ राजमार्ग बनेको छ।
र त्यो राजमार्गको करिब करिब सबै पुल सिन्धुली र मकवानपुरमा सबै ठाउँमा पुल बनेको छ, तर बागमती नदीमा पुल बन्न बाँकी छ। त्यो बागमती नदीको ठ्याक्कै पारिपट्टि पर्छ, वारिपट्टि मकवानपुर पर्छ अनि पुलभन्दा पारिपट्टि चाहिँ नि सिन्धुली पर्छ। हो, त्यो पुल छिटोभन्दा छिटो निर्माण गर्न जरुरत छ। त्यो औद्योगिक क्षेत्र चल्नको निमित्त पुल निर्माण गर्न जरुरत छ। हामीले त्यसको ताकेता पनि गरिरहेका छौँ एउटा। र दोस्रो, त्यो औद्योगिक क्षेत्रबाट चाहिँ नि उता तपाईँको मधेस निस्किनको लागि पनि छोटो एउटा बाटो छ। त्यो बाटोको स्तर उन्नति गर्न पनि जरुरत छ र एउटा पुल हाल्न पनि जरुरत छ। यो काम पनि हामीले सँगसँगै गर्नुपर्छ भन्ने ढङ्गले सोचिरहेका छौँ। र त्यो चाहिँ कस्तो एउटा औद्योगिक क्षेत्र बन्छ भने पहाडसँग पनि सम्बन्धित, मधेससँग पनि एकदम नजिकै, मतलब के अरे जोडिएको होइन, पूर्वसँग जोडिएको, पश्चिमसँग जोडिएको एउटा यस्तो चाहिँ रणनैतिक पोइन्टमा त्यो औद्योगिक क्षेत्र बन्छ। मैले हेरिरहेको छु र त्यो औद्योगिक क्षेत्र चाहिँ हाम्रो देशमा भएका औद्योगिक क्षेत्रहरूमध्ये सबभन्दा चाहिँ तपाईँको एउटा भौगोलिक हिसाबले सबभन्दा उपयुक्त खालको औद्योगिक क्षेत्र हुन्छ भविष्यमा भन्ने मलाई लागेको छ।